नमस्कार, म सरिता थारू, रातोपाटी टिभीमा यहाँलाई स्वागत छ। आज हामी स्वास्थ्यसँग सम्बन्धित रहेर अकुपन्चर प्रविधि उपचारको बारेमा कुराकानी गर्नेछौँ। यही विषयमा रहेर हामीले स्टुडियोमा अकुपन्चर विशेषज्ञ डाक्टर सुरज कर्मचार्यलाई निम्त्याएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हजुर, यो पछिल्लो समय अकुपन्चर भनेर आइराखेको छ, यो अकुपन्चर विधि भनेको चाहिँ कस्तो प्रकारको विधि हो डाक्टर साहब?
हजुर, अकुपन्चर भन्नाले यो दुईटा शब्द मिलेर बनेको छ। एउटा चाहिँ अकु भयो, एउटा पङ्क्चर। अब अकु भन्नाले चाहिँ तपाईँको निडल भन्ने बुझिन्छ, किनभने यो विधिमा चाहिँ एक प्रकारको सुई, पातलो पातलो सुईहरू प्रयोग गर्ने गरिन्छ र त्यो सुईलाई चाहिँ हाम्रो शरीरको विभिन्न बिन्दुहरू छन् होइन, त्यस्ता पोइन्ट्सहरूमा चाहिँ हामीले पङ्क्चर गर्छौँ। पङ्क्चर गर्नु भनेको चाहिँ त्यो सुईलाई शरीरको विभिन्न ठाउँमा त्यसलाई पङ्क्चर गरेर उपचार गर्ने जुन एउटा विधि छ त्यसलाई चाहिँ अकुपन्चर भनिन्छ होइन। अब यो अकुपन्चर विधि को ओरिजिन, यसको उत्पत्ति चाहिँ चाइनामा भएको मानिन्छ र यसको लगभग लगभग हिस्ट्री हेर्ने हो भने हजारौँ वर्ष पुरानो एउटा चिकित्सा विधि मानिन्छ यसलाई। अब यसको 2000देखि 3000 वर्ष अगाडि नै यसको उत्पत्ति भएको मानिन्छ। अब यो विधि भन्नाले चाहिँ अकुपन्चर भन्ने बित्तिकै यो चाहिँ एउटा एन्सियन्ट अथवा पुरानो चाइनिज एउटा चिकित्सा प्रविधि हो। भन्नुपर्दा समग्रमा भन्नुपर्दाखेरि अकुपन्चर चाहिँ एउटा चिकित्सा गर्ने एउटा विधि हो। यो चाहिँ चाइनाबाट उत्पत्ति भएको एउटा चिकित्सा विधि सामान्य हिसाबले बुझ्नु पर्दाखेरि।
यो अकुपन्चर विधि चाहिँ कस्तो खालको रोगमा प्रयोग गरिन्छ नि डाक्टर साहब?
हजुर, अब यो चाइनिज मेडिसिन अनुसार तपाईँको कस्तो छ भन्दाखेरि अकुपन्चर एउटा जस्तो चाइनिज मेडिसिनमा चाइनिज हर्बल मेडिसिन छ, अकुपन्चर छ, त्यसै गरी चाइनिज थोएना छ, अरू पनि केही विधिहरू छन् होइन। यो चाइनिज मेडिसिनको एउटा हाँगा हो अकुपन्चर भन्नाले। र अकुपन्चरले एउटा भ्रम के छ मानिसहरूमा भन्नाले तपाईँको चाहिँ अकुपन्चरले मात्र दुखाइको अथवा दुखाइमा मात्रै उपचार गर्ने एउटा प्रविधि हो भन्ने म जब मास्टर्स गरेर फर्केर आउँदा पनि धेरै मानिसहरूमा यो एउटा, म त अहिले भ्रम नै भन्छु, यो सोच रहेको मैले पाएको थिएँ। जस्तो केही कुरो दुख्यो शरीरमा, कुनै अङ्ग दुख्यो भने चाहिँ अकुपन्चर गर्यो भने सन्चो हुन्छ भन्ने एउटा सोचाइ थियो। तर वास्तवमा यो भ्रम मात्रै हो। अकुपन्चर एउटा चिकित्सा गर्ने विधि हो जसको माध्यमबाट हामी मेरो अनुभवमा 300देखि 500 विभिन्न प्रकारको रोगहरू हामी उपचार गर्न सक्छौँ। र डब्लुएचओले पनि, वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि के भनिसकेको छ भन्दाखेरि अकुपन्चरको माध्यमबाट 100 या 100भन्दा बढी रोगहरूलाई चाहिँ ट्रिट गर्न सक्छौँ या क्योर गर्न सक्छौँ भनेर डब्लुएचओले पनि अहिले भनिसकेको छ। भन्नुको मतलब अकुपन्चरको माध्यमबाट हामीले विभिन्न किसिमका रोगहरू जस्तै हाड जोड्ने सम्बन्धी रोगहरू, नसा सम्बन्धी न्युरोसित रिलेटेड रोगहरू, इभन स्त्री तथा प्रसुतिसित सम्बन्धित रोगहरू भयो, त्यसै गरी चाहिँ मानसिक रोगहरू भयो अथवा पेट सम्बन्धी रोगहरू भए भनेपछि धेरै किसिमका रोगहरू अकुपन्चरको माध्यमबाट चाहिँ हामीले 300देखि 500 किसिमका विभिन्न रोगहरू उपचार गर्न सक्छौँ र निको पनि पार्न सक्छौँ।
यो प्रक्रियाबाट चाहिँ रोगको उपचार गर्दा कति लामो समय प्रक्रिया अपनाउनु पर्छ, कति समय लाग्छ?
अब यो चाहिँ नर्मली कस्तो छ भन्दाखेरि रोगको प्रवृत्ति हेरेर अथवा रोगीको प्रवृत्ति पनि हेरेर अब कति दिन लाग्छ भन्ने कुरो चाहिँ ऊ रोग कति पुरानो छ अथवा कति छिप्पिसकेको छ, एउटा हाम्रो सामान्य भाषामा भन्दाखेरि रोग कति छिप्पिएको छ भनेर भन्ने गर्छौँ नि, रोग कति पुरानो हो त्यसमा भर पर्छ। सामान्यतः अकुपन्चर हामी 5 दिन पनि गर्न सक्छौँ, 7 दिन पनि गर्न सक्छौँ, 15 दिनको कोर्स पनि हुनसक्छ, या कसै कसैलाई चाहिँ अब 30 पटक, 50 पटक, 60 पटक पनि गर्न सकिन्छ। भनिसकेपछि सामान्यतः 15 दिनदेखि लिएर कसै कसैलाई त हामीले 6 महिनासम्म पनि गर्नुपर्ने हुन्छ। भनिसकेपछि एउटा भ्रम नरहोस् कि कसै कसैमा मैले यो भ्रम पनि पाएको छु, अकुपन्चर को डक्टरकोमा गइसकेपछि अकुपन्चरको डक्टरले 3 महिना अकुपन्चर गर्नुपर्छ भनेर भनिसकेपछि चाहिँ त्यसको पछाडि केही कुरा हुन्छन्। त्यो रोग हेरिसकेपछि त्यो रोगलाई कति समय लाग्छ, फेरि 3 महिना गर्नु भनेको मतलब हामीले 90 दिन उपचार गर्ने होइन।
3 महिनाभित्रमा हामीले 30 दिन मात्रै उपचार गरेको हुन्छौँ। भनिसकेपछि 5 दिन रेगुलर बोलाउने, अनि त्यसपछि तपाईँको चाहिँ हप्तामा 3 पटक, त्यसपछि हप्तामा 2 पटक, हप्तामा 1 पटक गर्दै हामीले चाहिँ नर्मली 3 महिनाभित्रमा हामीले जम्मा 30 पटक मात्रै उपचार गर्छौँ। भनिसकेपछि यो रोगको प्रवृत्ति हेरेर कति दिनसम्म अकुपन्चर गर्ने भन्ने चाहिँ त्यति बेला हामी छुट्याउँछौँ। सुरुमै हामीले अकुपन्चर 15 दिन मात्रै गरे पुग्छ, 7 दिन गरेर पुग्छ भन्न चाहिँ हामीलाई अलिक गाह्रो हुन्छ।
हजुर, यो उपचारमा चाहिँ आइपुग्दाखेरि चाहिँ होइन कस्तो खालको बिरामीहरू हुन्छन्?
हजुर
जस्तो कि पहिलोपटक नै आइपुग्छन् कि विभिन्न हस्पिटलहरूमा गएर उपचार निको नभएकोहरू चाहिँ बिरामी आइपुग्छन्, कस्ता खालका बिरामी आउँछन् खासमा?
हजुर। अब यस्तो छ, सुरु सुरुमा जब म फर्केँ होइन, विदेशबाट पढेर फर्किसकेपछि चाहिँ नर्मली एउटा के ट्रेन्ड मैले पाएँ भन्दाखेरि विभिन्न प्याथीहरू, स्पेसली एलोप्याथबाट सन्चो नभएका रोगीहरू चाहिँ अथवा विभिन्न ठाउँमा इभन झाँक्रीकोमा पनि गएर आइसकेका रोगीहरू निको नभइसकेपछि ए यो ट्राई गरौँ न, यसले पनि निको हुन्छ कि भन्ने हिसाबले आउने बिरामीहरूको प्रतिशत धेरै थियो। मोर देन 90% चाहिँ त्यस्ता बिरामीहरू आउँथे हाम्रोमा। तर अहिले आएर चाहिँ हाम्रोमा मोर देन 50% हाम्रो जुन ब्लू लोटस हस्पिटल र यसका अरू सिस्टर अर्गनाइजेसनहरू छ होइन, त्यहाँ चाहिँ अहिले मोर देन 50% बिरामीहरू चाहिँ रोग लाग्ने बित्तिकै सुरुमै हाम्रोमा आउने सुरु भइसकेको छ। र हाम्रोमा सबै अकुपन्चरका विशेषज्ञहरू भएको हुनाले हामी सबै नै सक्षम छौँ। सुरुमै कुनै लक्षण देखियो भने हाम्रोमै सिधा आइसकेपछि डायग्नोसिस गर्ने क्षमता हाम्रा सबै डाक्टरहरूमा छन्। अरू हस्पिटलमा गएर चेकअप गराएर रोग चाहिँ यो लागेको रहेछ भनेर आइराख्नु पर्दैन। सिधै हाम्रोमा आइसकेपछि हामी नै सबै डायग्नोसिस गर्न सक्छौँ र हाम्रोमै त्यो डायग्नोस्टिक टुल्सहरू छन्। र जुन छैनन् भने पनि हामी अरू हस्पिटलमा रिफर गरेर त्यो चाहिँ सबै कुरो ल्याब टेस्टदेखि लिएर कुनै छैन भने एमआरआईदेखि लिएर सबै कुरो हामी गरेर हामी आफै डायग्नोसिस गर्न सक्छौँ त्यो रोगको, र हाम्रोमै नै हामी सिधै उपचारमा लग्न सक्छौँ बिरामीहरूलाई। यसको मतलब अरू ठाउँमा गएर मात्रै आउनुपर्छ भन्ने छैन, सिधै हाम्रोमा आउँदा पनि हुन्छ।
यो उपचार लिनको लागि या यो अकुपन्चर प्रविधिबाट उपचार गराउनको लागि कुनै स्पेसिफिक उमेर हुन्छ कि जुनसुकैको उमेरले चाहिँ उपचार गराउनु?
होइन, यो तपाईँको यसमा कुनै स्पेसिफिक उमेर छैन। यसमा हामीले नवजात शिशुदेखि लिएर 80-90 जति 100 वर्षका होइन मानिसहरूलाई पनि हामी उपचार गर्न सक्छौँ। यसमा कुनै त्यस्तो एज लिमिट छैन।
जस्तो कि यो एलोपेथिकतिर या अरू उपचार गराउँदाखेरि त सामान्यतै भनौँ न फेरि फेरि उपचार गराउनु पर्ने या दोहोरिनु पर्ने हुन्छ, यसमा चाहिँ के हुन्छ डाक्टर साहब?
हजुर हजुर। यसमा यस्तो हुन्छ, कस्तो हुन्छ भन्दा चिकित्सा अथवा तपाईँलाई म एउटा राम्रो उदाहरण दिन्छु। कुनै पनि रोग, मेरोमा आउने बिरामीहरूलाई म के भन्छु भन्दाखेरि रोग निको पार्न सजिलो छ, निर्मूल पार्न असाध्यै गाह्रो छ। जस्तो बिरामीहरू आएर के भन्छन् भन्दा डाक्टर साहब यो एकदम ग्यारेन्टी हो, एकचोटि निको भएपछि कहिले हुँदैन भनेर यस्ता क्वेसनहरू गर्छन्। के हुन्छ भन्दाखेरि रोग भन्ने कुरो एकपटक मात्रै लाग्दैन। जस्तो के हुन्छ भन्दाखेरि मानिसको जीवनमा मान्छेलाई एकपटक मात्रै ज्वरो आउँदैन, एकपटक मात्रै रुगाखोकी लाग्दैन।
हजुर।
मान्छेलाई एकचोटि रुगा लागिसकेपछि कुनै औषधि सेवन गर्यो, निको भएपछि जिन्दगीभर रुगा नलाग्ने भन्ने हुँदैन, त्यो फेरि लाग्छ।
हजुर डाक्टर
यदि उसको इम्युनिटी कम भयो या उसले चाहिँ त्यस्तो वातावरणमा गयो जहाँबाट चाहिँ उसलाई रुगा सर्ने सक्ने सम्भावना हुन्छ भने उसलाई फेरि रुगा लाग्न सक्छ होइन। त्यसै गरी मानव एउटा उदाहरण दिउँ तपाईँलाई। मानव कुनै मानिसले कुनै ठाउँको एउटा धाराको पानी पियो, पिइसकेपछि त्यो धाराको पानीमा टाइफोइडको कीटाणु थियो, उसलाई टाइफोइड भयो।
हजुर।
टाइफोइड भइसकेपछि ज्वरो आयो, अरू पनि केही लक्षणहरू देख्यो, ऊ हस्पिटल गयो, डाक्टरले डायग्नोसिस गरिसकेपछि उसलाई टाइफोइडको औषधि दियो, ऊ निको भयो। निको भइसकेपछि फेरि कुनै कारण फेरि त्यही धाराको पानी त्यो मानिस पिउन जान्छ भने के हुन्छ भने फेरि उसलाई टाइफोइड हुने डर हुन्छ। भनिसकेपछि हाम्रोमा पनि त्यही हो। हाम्रोमा पनि कुनै रोग एकचोटि हामीले निको पारिसकिसकेपछि हामीले सम्पूर्ण कुरो सिकाएको हुन्छौँ बिरामीहरूलाई, तपाईँले यो खानु हुँदैन, यो गर्नु हुँदैन, यस्तो कुरोबाट टाढा बस्नुपर्छ होइन, सबै परहेजहरू तपाईँले नियमित रूपले गर्नु पर्यो, व्यायाम जुन हामीले सिकाएको हुन्छौँ एक्सर्साइजहरू, त्यो एक्सर्साइजहरू गर्नु पर्यो।
हजुर हजुर।
भनिसकेपछि यदि त्यो बिरामीले राम्रोसित प्रिकसन भनौँ न लिन्छ भने त्यो बिरामीलाई यो रोग लाग्ने सम्भावना एकदमै न्यून हुन्छ। भनिसकेपछि एकचोटि निको भइसकेर गइसकेपछि त्यही रोग लागेर आउने सम्भावना एकदमै कम हुन्छ। अरू रोग लागेर आउन सक्ला, तर त्यो रोगलाई चाहिँ उसले आफै नै त्यसलाई चाहिँ निको पारेर राख्न सक्छ।
भनिसकेपछि एकचोटि उपचार गरेर गइसकेपछि ऊ सचेत छ भने फर्केर आउनु पर्दैन।
भनेपछि यो प्रविधि चाहिँ यस्तो खालको भयो।
हजुर हजुर हजुर
यो हामीले सामान्यतया हेर्दाखेरि चाहिँ सुई घोपेको देख्छौँ, यसरी उपचार गर्दाखेरि बिरामीलाई पीडा हुँदैन त डाक्टर साहब?
हजुर हजुर हजुर। यो असाध्यै राम्रो क्वेसन गर्नुभयो। धेरै मानिसहरूमा यो एउटा भनौँ कौतूहलता भन्छ नि, त्यो छ होइन।
हजुर।
अब सुई घोच्दा दुख्छ भन्ने कुरो कस्तो हो भन्दाखेरि तपाईँलाई म फेरि एउटा उदाहरण दिन्छु। तपाईँ कुनै हस्पिटल जानुभयो, कसैले तपाईँको ब्लड ड्र गर्यो, रगत अब निकाल्नु पर्ने भयो ल्याब टेस्टको लागि भने कुनै सिस्टरले गर्दा असाध्यै दुखाइदिन्छ, कुनै सिस्टरले रगत निकालेको थाहा नै हुँदैन, सुई त सुई घोचेको हुन्छ।
हो।
भनिसकेपछि एउटा विज्ञकोमा, अकुपन्चरको विज्ञकोमा या एउटा चाहिँ राम्रो म्यान पावर भएको विज्ञकोमा तपाईँ जानुहुन्छ भने अकुपन्चरको माध्यमबाट उपचार गर्दा दुखाइ हुँदैन। यदि अब विज्ञ छैन, त्यति एक्सपिरियन्स छैन भने त अब दुखाउन सक्छ। भनिसकेपछि त्यो त सुई हो, सुईलाई कसरी युज गर्ने, कसरी उपचार गर्ने एउटा विज्ञले चाहिँ एकदमै कम, यदि दुखाइ भइहाल्यो भने पनि त्यो एकदमै कम हुन्छ।
हो।
यदि साँच्चै नै दुखाइ हुने भए त यति धेरै हामीले बिरामी उपचार गरिरहन सक्दैनौँ थियो होला र सायद अकुपन्चर भन्ने विश्वबाट हराएर जान्थ्यो होला।
हजुर।
तर अहिले अकुपन्चर भन्ने कुरो चाहिँ झन् विश्वमा एकदमै प्रसिद्ध भएर गएको छ। भनिसकेपछि बिरामीहरूले के बुझ्नु पर्यो भन्दाखेरि यदि विज्ञकोमा उपचार गर्न जान्नुहुन्छ तपाईँ अकुपन्चर भने चाहिँ तपाईँलाई दुखाइ हुँदैन।
यो सियो घोप्ने भन्छ शरीरमा होइन, यो चाहिँ कुन कुन भागमा चाहिँ खास गरेर सियो घोप्ने गरिन्छ नि?
हजुर। अब यसको पछाडि चाइनिज मेडिसिनको आफ्नो थ्योरी छ, एउटा प्रिन्सिपल छ।
हजुर।
त्यो थ्योरी अथवा प्रिन्सिपल अनुसार चाहिँ के छ भन्दाखेरि हाम्रो शरीरमा यस्ता केही बिन्दुहरू, पोइन्ट्सहरू पत्ता लगाइएका थिए पुराना डक्टर्सहरूले, जसमा चाहिँ हामीले यदि अकुपन्चरको निडल प्रिक गऱ्यौँ या पङ्क्चर गर्न जान्यौँ भने चाहिँ धेरै किसिमका रोगहरू चाहिँ हामी निको पार्न सक्छौँ भन्ने एउटा मान्यता छ या एउटा थ्योरी प्रिन्सिपल छ। र यसको चाहिँ अब आफ्नै थ्योरी छ। अब यो भन्नु पर्दाखेरि लेम्यानहरूले बुझ्दैनन् होइन, यो चाइनिज मेडिसिनको थ्योरी हो, यसमा छीको कुरा आउँछ, यिन याङ भन्छ होइन, ब्यालेन्सको कुरा आउँछ हाम्रो शरीरमा। र हाम्रो शरीरमा चाहिँ त्यस्ता केही च्यानल्सहरू हुन्छ, मेरिडियन भन्छौँ हामी चाइनिज मेडिसिनमा। त्यो मेरिडियनको थ्रुबाट चाहिँ हाम्रो छि भन्ने एउटा एनर्जी फ्लो हुन्छ होइन। त्यो फ्लो हुने चाहिँ कतिपय ठाउँमा चाहिँ त्यो मेरिडियन चाहिँ त्यो छि चाहिँ हाम्रो छालातिर आउँछ अनि फेरि भित्र जान्छ, फेरि छालामाथि आउँछ, फेरि भित्र जान्छ भन्छ।
हजुर।
अनि जहाँ जहाँ त्यो छालाको नजिक आउँछ त्यो त्यो ठाउँलाई चाहिँ अकुपोइन्ट्स भनेर भनिएको छ। र हामीले त्यो निडलिङ गरेर चाहिँ त्यो छीको फ्लोलाई हामी रेगुलर गराउँछौँ होइन। त्यो रेगुलर गराएर कतै ब्लकेडहरू छ, कतै चाहिँ अब्स्ट्रक्सन छ भने त्यसलाई हामी हटाउँछौँ। त्यो हटाएर गर्ने एउटा तरिका छ र त्यो चिकित्सा एउटा विधि हो भनौँ न। भनेपछि त्यो पोइन्ट्सहरू चाहिँ लगभग हाम्रो शरीरमा 300 भन्दा बढी पोइन्ट्सहरू छन् र अहिले त आएर 1000 भन्दा बढी पोइन्ट्सहरू पनि भन्छ। कसैले आफ्नो पोइन्टहरू क्रिएट गरेको छ अहिलेको डक्टर्सहरूले या केही समय अगाडिका डक्टर्सहरूले होइन। भनिसकेपछि एक्चुअली क्लासिक चाइनिज मेडिसिनको बुक्सहरूमा जाने हो या पहिलाको अनुसार जाने हो भने चाहिँ 300 भन्दा केही बढी मात्रामा चाहिँ त्यस्ता अकुपोइन्ट्सहरू छन्। र अहिले आएर त अब विभिन्न त्यस्ता पोइन्ट्सहरू पत्ता लागेको हुनाले 1000 भन्दा बढी पोइन्ट्सहरू छन्।
यो अकुपन्चर उपचार प्रविधि चाहिँ सबैको पहुँचमा छ त नेपालमा डाक्टर साहब?
यो वास्तवमा कस्तो छ भन्दाखेरि हाम्रो नेपालमा अब यो महँगो विधि होइन। यो कस्तो छ भन्दाखेरि अब मान्छेहरू अलिकति हस्पिटल गइसकेपछि अब बिरामी भएपछि अब पैसा सिद्धियो होइन, अब धेरै कस्टली पो हो कि भन्ने एउटा भनौँ न सोच रहेको मैले पाएको छु। अकुपन्चर विधि भनेको कस्तो भन्दाखेरि वास्तवमा भन्दा यो त्यति खर्चिलो उपचार विधि होइन। अब यो सरकारले गरेका केही सरकारी हस्पिटलहरूमा त एकदमै सस्तो रूपमा पनि गर्ने गरेको छ, जस्तै नरदेवी आयुर्वेद हस्पिटलमा पनि अकुपन्चरको उयो छ होइन। त्यसै गरी हाम्रोमा चाहिँ कस्तो छ भन्दाखेरि यसको पनि अब विज्ञहरूदेखि लिएर एसएलसी पछि 15 महिना पढेका, एसएलसी पछि 3 वर्ष पढेका, ब्याचलर गरेका, मास्टर्स गरेकाहरू छन् होइन।
हजुर।
त्यसै गरी त केही भाइ बहिनीहरू त पिएचडी पनि गरिसकेका छन् यसमा। भनिसकेपछि अब एउटा 15 महिना पढेकोले कति लिन्छ, 3 वर्ष पढेकोले कति लिन्छ, त्यसमा पनि भर पर्छ होइन, रेट फरक हुन्छ अकुपन्चरको।
भनिसकेपछि एकचोटि अकुपन्चर 15 चोटि गर्नु पर्यो यदि कुनै रोग लागेर भनेपछि चाहिँ तपाईँलाई पर सेसनको हिसाबले हुन्छ हाम्रो। अब त्यो पर सेसन चाहिँ 800 देखि लिएर 1200 सम्मको रेन्ज हुन्छ त्यसको पर से।
रेन्जमा।
अब कसै कसैले 2000 पनि लिँदैको छ होइन, कुनै ठाउँमा 100 रुपियाँ पनि गरिदिएको छ। भनिसकेपछि यसलाई रेगुलेट गर्ने चाहिँ अहिलेसम्म हाम्रो कुनै त्यस्तो संस्थाले गरेको छैन। तर अब विज्ञहरूले गर्दा चाहिँ 1200-1400 सम्म पनि लिने गरेका छन्। भनिसकेपछि यो त्यति महँगो चाहिँ होइन। अब हस्पिटल जाने बित्तिकै लाखौँ रुपियाँ खर्च हुने चाहिँ यो विधि चाहिँ होइन,
भनेपछि ठाउँ र सेवा सुविधा लिने मान्छेको रोगको आधारमा चाहिँ यो खर्च हुने।
आधारमा हो कति खर्च हुने भन्ने कुरा चाहिँ आउँछ।
जस्तो कि यो भनौँ न इन्जेक्सन या सुई भनौँ शरीरमा घोप्छ, यसले साइड इफेक्ट पार्दैन डाक्टर साहब, के हुन्छ यसमा चाहिँ?
हजुर हजुर हजुर, असाध्यै राम्रो क्वेसन गर्नु। वास्तवमा अकुपन्चर भनेको चाहिँ एउटा एकदमै साइड इफेक्ट रहित चिकित्सा विधि हो होइन। यसबाट साइड इफेक्ट्स हुँदै हुँदैन वास्तवमा भन्ने हो भने। यो मेरो अनुभव होइन, यति वर्षको मेरो झन्डै 18-20 वर्षको अनुभव छ यो फिल्डमा।
हजुर हजुर।
र इभन चाइनामा पढ्दाखेरि पनि अब त्यहाँ त धेरै बिरामीहरू पनि आउँथे होइन, त्यहाँ हेर्दा पनि यसको साइड इफेक्ट्स भन्ने हतपत हामी पाउँदैनौँ। हो, अब तपाईँको चाहिँ गर्न नजान्नेहरूले अब गरिदियो भने, जस्तो खाना बनाउन नजान्नेले खाना बनाइदियो भने त डराउन पनि सक्छ, नुन चर्को पनि बनाइदिन सक्ला होइन, चिल्लो बनाइदिन सक्ला।
हजुर।
भनिसकेपछि जान्ने मान्छेले गर्यो भने चाहिँ यसमा वास्तवमा भन्यो भने कुनै साइड इफेक्ट्स छैन। अकुपन्चरको माध्यमबाट उपचार गर्दा कुनै साइड इफेक्ट्स छैन।
यो अकुपन्चर प्रविधिबाट उपचार गर्दाखेरि चाहिँ जस्तै पीडा भएको मान्छे आयो भने तुरुन्तै निको हुन्छ डाक्टर साहब, कि कस्तो हुन्छ यसमा चाहिँ?
हजुर हजुर, यो यस्तो छ, जस्तो कस्तो छ भन्दाखेरि चाइनामा इमर्जेन्सी वार्डमा जहाँ चाहिँ इमर्जेन्सी बिरामी भएका पेसेन्टहरूको उपचार गरिन्छ त्यस्तो ठाउँमा पनि अकुपन्चर चाहिँ डिपार्टमेन्ट हुन्छ।
हजुर हजुर।
जस्तै एक्युट ब्लिडिङ भएर आयो, एक्युट पेन भएर भन्नाले एकदमै पेन भएर आएको छ, या चाहिँ एक्युट भमिटिङ भएर आएको छ होइन, त्यस्तो केसहरूमा चाहिँ अकुपन्चर गरियो भने हामी तुरुन्त त्यसलाई रोक्न सक्छौँ। भनिसकेपछि दुखाइमा अकुपन्चरको ठुलो रोल छ दुखाइ निको पार्नमा, चाहे त्यो भर्खर भएको दुखाइ होस् या एकदम पुरानो दुखाइ होस्।
हजुर।
जस्तो एउटा उदाहरण दिउँ, टाउको दुखिरहने समस्या, त्यसमा त रोगहरू पनि छन्, माइग्रेन छ, अरू विभिन्न किसिमका रोगहरू छन्।
हजुर।
त्यस्तो रोगहरूमा पनि अकुपन्चरको ठुलो भनौँ न रोल छ निको पार्नेमा। जस्तो हाम्रो हस्पिटलमा नर्मली भन्ने हो भने माइग्रेनका प्रशस्त बिरामीहरू आउँछन्, अरू टाउको दुख्ने रोगहरूका प्रशस्त बिरामीहरू आउँछन्, जस्तो ढाड दुख्ने, कम्मर दुख्ने होइन, शरीर सम्पूर्ण रूपले दुख्ने बिरामीहरू प्रशस्त आउँछन्।
हजुर।
भनेपछि अकुपन्चरको हो पेनमा एकदमै राम्रो यसको जुन एउटा भनौँ न इफेक्टिभनेस भन्छौँ नि हामी, त्यो असाध्यै राम्रो छ।
हजुर। हजुर हजुर।
तर साथसाथै हामीले यो पनि बिर्सिनु हुँदैन कि हामीले पेन मात्रै हामीले उपचार गर्ने होइन, हामीले अरू पनि विभिन्न किसिमका रोगहरू अकुपन्चरको माध्यमबाट हामी निको पार्न सकिन्छ। भनिसकेपछि हो पेनसित रिलेटेड रोगहरूमा चाहिँ अकुपन्चर असाध्यै राम्रो छ,
एकदमै पीडा हुने उसमा त उपचार एकदमै राम्रो छ भन अकुपन्चर।
एकदमै बेस्ट। जस्तो एकदमै पीडा भएर आएको बिरामी छ, जस्तै मलाई रिसेन्टली थाहा छ, आजभन्दा करिब दसैँभन्दा अगाडि पनि होला, ब्याङ्कमा काम गर्ने, हाम्रै हस्पिटल छेउको ब्याङ्कमा काम गर्ने एकजना बहिनी 3-4 जना साथीले लिएर आउनुभयो, एकदमै पीडा भएर। के भयो बहिनी भनेर सोद्धाखेरि तल्लो पेट मिन्स भएको रहेछ, एकदमै सिभियर पेन, एकदमै कराइरहेको थियो, रोइरहेको थियो दुखेर।
ए हजुर।
अनि आएर सायद अरू इन्जेक्सन हानिदिन्छ कि भनेर आउनुभएको रहेछ उहाँहरूले त्यो पेन रिलिफ गर्नको लागि होइन। इन्जेक्सन भन्नाले हाम्रो जुन इन्जेक्सन छ, हाम्रो चाहिँ इन्जेक्सन जस्तो हुँदैन, अर्कै निडल हुन्छ।
हजुर हजुर।
अनि त्यो सोचेर आएको रहेछ। तर मैले बेडमा सुताएँ अनि मैले भने हामी इन्जेक्सन चाहिँ दिन्नौँ, म यो अकुपन्चर गर्छु बहिनीलाई, हेर्नु निको। म पहिला त मानेको थिएन, म त इन्जेक्सन पो लगाइदिनुहुन्छ होला भनेर आएको थिएँ होइन, पेन किल गर्नको लागि।
हजुर।
तपाईँले त्यो होइन ट्राई गरेर हेर बहिनी, एकदमै इफेक्टिभ छ भनेर मैले ट्राई गरेँ। विदिन 1 मिनट बहिनी बिस्तारै चुप लाग्दै गयो क्या मैले गरेपछि होइन। भनेपछि लगभग 10 मिनट मैले त्यहाँ सुताएँ, जुरुक्क उठेर गएँ क्या त्यो बहिनी।
यो सेवा चाहिँ कहाँ कहाँबाट लिन सकिन्छ त डाक्टर साहब?
यो सेवा चाहिँ हाम्रो ब्लू लोटस हस्पिटल त्रिपुरेश्वर टेकु रोडमा छ मेन यसको उयो चाहिँ। त्यसपछि हाम्रो Om Blue Lotus Health Home भन्ने छ, त्यो चाहिँ हाम्रो सिस्टर अर्गनाइजेसन नै हो हाम्रो ब्लू लोटस हस्पिटलको। त्यो चाहिँ हाम्रो ताल्चीखेल चोकमा, सातो बाटोभन्दा एक स्टेप उता ताल्चीखेल चोकमा छ।
हजुर डाक्टर साहब।
त्यसै गरी अर्को चाहिँ हाम्रो ओम ब्लू लोटस हेल्थ होमकै ब्रान्च छ, त्यो चाहिँ हाम्रो थिमी यो एसएस चोक भन्छ, यो ट्याक्कै राधे राधेको छेउमा छ।
हजुर हजुर।
त्यसपछि अर्को चाहिँ हाम्रो चावेल चुचेपाटीमा छ। भनिसकेपछि यो सेवा चाहिँ हाम्रो फेरि एउटा म के भन्न चाहन्छु भन्दा अकुपन्चर सेवा तपाईँले धेरै ठाउँबाट पाउन सक्नुहुन्छ होइन, तर विज्ञको विशेषज्ञले दिने सेवा चाहिँ सायद हाम्रो ब्लू लोटस हस्पिटलमा चाहिँ बढी मात्रामा तपाईँले पाउन सक्नुहुन्छ, जुन चाहिँ अरू ठाउँमा पाउन अलिक गाह्रो हुन्छ।
हजुर। यो हाम्रो भ्यालीभित्र मात्र रहेछ, बाहिरको लागि चाहिँ कसरी दिने?
हजुर, मेन यो क्वेसन सोधिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। हाम्रो म्यान पावरको कमी, विज्ञ म्यान पावरको कमी।
हजुर।
जस्तो हाम्रो ब्लू लोटसमा हामी विज्ञ मात्रै लिन्छौँ अकुपन्चरको, हाम्रोमा चाहिँ एमडी गरेको डक्टरहरू मात्रै छन्।
हजुर।
भनिसकेपछि विज्ञको कमी छ, म्यान पावरको कमी छ नेपालमा। त्यसले गर्दाखेरि चाहिँ हामीले भ्यालीभन्दा बाहिर हामीले यो सेवा दिन सकिरहेका छैनौँ।
हजुर।
भविष्यमा यदि विज्ञहरू पढेर फर्किसक्नु भयो भने चाहिँ हाम्रो अरू नेपालभरि नै यो सेवा चाहिँ फैलाउने हाम्रो सोच चाहिँ रहेको छ।
विस्तार गर्ने सोच रहेको छ।
हजुर हजुर
जस्तो कि यो त भयो निजी सेक्टरबाट मात्र यो उपचार प्रविधि एकदमै राम्रो बताउनु भयो अहिलेसम्म होइन।
हजुर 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 हजुर
यसलाई चाहिँ भनौँ न देशव्यापी रूपमा लागू गर्न सरकारी निकाय या अरू सेक्टरको चाहिँ के भूमिका हुन्छ?
हजुर हजुर। अब यसमा कस्तो छ भन्दाखेरि अहिले सरकारको थ्रुबाट पनि राम्रो काम भएको छ। जस्तै हाम्रो आयुर्वेद विभाग जुन टेकुमा रहेको छ, पहिला यसको नाम आयुर्वेद विभाग मात्रै थियो भने अहिले चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग भएर रहेको छ।
हजुर। हजुर डाक्टर साहब।
वैकल्पिक चिकित्सा भन्नाले यसको अन्डरमा तपाईँको चाहिँ होमियोप्याथी छ, त्यसै गरी चाइनिज मेडिसिन अकुपन्चरलाई पनि राखेको छ। भनिसकेपछि आयुर्वेद विभागले अरू पनि यस्ता विधिहरूलाई एकै ठाउँमा राखेर त्यसलाई चाहिँ कसरी हामीले चाहिँ राम्रो गर्न सक्छौँ भन्ने हिसाबले गरेको छ। त्यसको लागि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। र अहिले आएर त्यही आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले पनि सरकारी तहबाट चाहिँ जस्तो हाम्रो नरदेवी आयुर्वेद हस्पिटलमा छ, त्यसै गरी हाम्रो किर्तिपुरमा पनि रहेको छ होइन।
हजुर डाक्टर साहब।
त्यसै गरी अहिले आयुर्वेदका औषधालयहरू नेपालभरिका कतिपय औषधालयहरूमा चाहिँ हुन त विज्ञ सेवा उनीहरूले दिन सकिरहेका छैनन्।
हजुर हजुर।
एसएलसी पछि 3 वर्ष पढेका, अकुपन्चर पढेका अथवा ट्रेनिङ लिएकाहरूले चाहिँ केही सेवा दिइरहेको छ यी औषधालयहरूबाट। मलाई अहिले ट्याक्कै थाहा भएन कतिवटा जिल्लामा यो सेवा छ, तर धेरै जिल्लाहरूमा यो सेवा पुगिसकेको छ। भनिसकेपछि सरकारको थ्रुबाट पनि अकुपन्चरलाई भनौँ न केही मात्रामा चाहिँ यस प्रोत्साहन पाइरहेको छ भन्नु पर्यो। भनेपछि सरकारको थ्रुबाट पनि अकुपन्चर चाहिँ जुन सेवा छ त्यसले पनि केही राहत चाहिँ महसुस गरेको मैले पाएको छु।
अन्त्यमा यो अकुपन्चर उपचार विधिमा आउन चाहनुहुन्छ कसैले भनेपछि उहाँहरूलाई चाहिँ के भन्नु चाहनुहुन्छ?
हजुर हजुर हजुर। कस्तो छ भन्दाखेरि अब के रोग लाग्यो भने चाहिँ अकुपन्चर गर्ने भन्ने अहिले पनि जनमानसमा अलिकति यो भनौँ न त्यति नलेज छैन। अब अकुपन्चर स्पेसली म यहाँबाट के प्रश्न गर्न चाहन्छु भन्दाखेरि पहिला पहिला म अकुपन्चर गर्दाखेरि सुरुमा फर्केर आउँदा आजभन्दा 17-18 वर्ष फर्केर आउँदा मोस्टली दुईवटा रोग लिएर बढी, तिनवटा रोग लिएर बढी पेसेन्ट आउँथे। एउटा चाहिँ नसा च्यापेको, कम्मरमा नसा च्यापेको बिरामीहरू, दोस्रो चाहिँ प्यारालाइसिस भएका बिरामीहरू, तेस्रो चाहिँ माइग्रेन भएका बिरामीहरू।
हजुर।
यो तिनवटा बिरामीहरू चाहिँ बढी मात्रामा आउँथे। तर अहिले आएर चाहिँ यो रोगहरू झन्डै झन्डै 50, 60, 70 विभिन्न किसिमका रोगहरू आउन थालेका छन्। अझ मेरो के इच्छा छ भने भविष्यमा 300 देखि 500वटा विभिन्न किसिमका रोगहरू आओस् कि हाम्रोमा, किन हामी क्योर गर्न सक्छौँ।
हजुर।
र अकुपन्चरको माध्यमबाट नसा सम्बन्धी रोगहरूलाई असाध्यै राम्रो रिजल्ट छ। जस्तै शरीरको कुनै पनि भागमा नसा च्यापिएको छ भने, चाहे त्यो गर्दनमा होस्, कम्मरमा होस्, नाडीमा होस्, हाम्रो कुइनामा होस्, जहाँ पनि नसा च्यापेको बिरामीहरूको राम्रो रिजल्ट छ। त्यसै गरी नसासित सम्बन्धित धेरै किसिमका रोगहरू जस्तै हातखुट्टा झमझमाउने, पोल्ने होइन, त्यसै गरी चाहिँ मुख बाङ्गिने जसलाई हामी बेल्स पाल्सी भन्छौँ होइन, यस्ता त नाम लियो भने कति विभिन्न किसिमका रोगहरू छन् होइन नसाका, त्यसमा असाध्यै राम्रो रिजल्ट छ। त्यसै गरी कुनै पनि प्रकारको दुखाइहरू होइन, टाउको दुख्ने रोग होस् या अनुहार दुख्ने रोग होस्, खुट्टा दुख्ने विभिन्न किसिमका रोगहरू, पेट दुख्ने रोग होस् होइन, त्यस्ता रोगहरू पनि असाध्यै राम्रो छ। त्यसै गरी कुनै पनि धेरै किसिमका मानसिक समस्याहरू जस्तै एन्जाइटी भयो, डिप्रेसनहरू भए, अनिन्द्राका रोगीहरू भयो होइन, त्यस्ता धेरै किसिमका रोगहरूमा अकुपन्चर असाध्यै राम्रो छ। त्यसै गरी हाड जोड्ने सम्बन्धी रोगहरूमा जस्तै हड्डी खिएर हुने समस्या, जस्तै घुँडाको हड्डी खियो, कम्मरको हड्डी खियो, गर्दनको हड्डी खियो, यस्ता समस्याहरूमा पनि असाध्यै राम्रो रिजल्ट छ। जस्तै पेट सम्बन्धी रोगहरू भयो, जस्तै अब ग्यास्ट्राइटिस भयो, आइबिएस भन्ने इरिटेबल बाउल सिन्ड्रोम छ, क्रोन डिजिज छ, यस्ता धेरै रोगहरू छन्। त्यसै गरी तपाईँको चाहिँ अब हाम्रो स्त्रीसित सम्बन्धित रोगहरू छन् होइन, स्त्री जस्तो महिनावारी हुँदा तल्लो पेट असाध्यै दुख्ने रोगमा एकदमै राम्रो रिजल्ट छ।
हजुर हजुर।
महिनावारी गडबडीको रोगहरूमा पनि असाध्यै राम्रो। कतिपय कन्डिसनमा त अकुपन्चरले चाहिँ इन्फर्टिलिटी केसहरूमा, इन्फर्टिलिटी बच्चा नहुने समस्याहरूमा पनि धेरै राम्रो सहयोग गर्न सक्छ। त्यसै गरी मेल सेक्सुअल डिसअर्डरहरूमा, मेलसित सम्बन्धित यौन सम्बन्धी सम्बन्धित रोगहरूमा भनिसकेपछि जसरी नाम लिन थाल्यो भने चाहिँ 300 देखि 500 वटा विभिन्न किसिमका रोगहरू छन् होइन।
हजुर। एकदमै डाक्टर साहब।
यस्ता धेरै किसिमका रोगहरूमा चाहिँ यदि सुरुमै आउनुहुन्छ रोगीहरू भने त असाध्यै चाँडो हामीले राम्रो रिजल्ट दिन सक्छौँ। जस्तै अब फेरि एउटा सानो म छोटो भनिदिइहालौँ।
हजुर।
आज भर्खरै म अहिले यहाँ आउनुभन्दा अगाडि मैले बिरामी हेर्दै गर्दा एकजना बिरामी आउनुभयो, भर्खर 44 वर्ष पुगेको एकजना महिला, बिचरा हिँड्न पनि नसक्ने कन्डिसनमा छ, ऊ चाहिँ प्यारालाइसिस भएको बिरामी रहेछ।
ए हजुर हजुर।
अब उसले अब नलेज थिएन, ज्ञान थिएन मान्छेहरूमा, 3 वर्ष भइसकेको रहेछ। अब अहिले पनि श्रीमानले पक्ड्यो भने मात्रै हिँड्न सक्ने, नभए हिँड्न गाह्रो। अब मैले देख्ने बित्तिकै भने असाध्यै दुःख लाग्छ कि मलाई।
हजुर।
अब त्यो बिरामी मैले सायद आजभन्दा 2.5 वर्ष अगाडि भेटेको भए ऊ यस्तो हुँदैन थियो, बिचरा मजाले ठमठमी हिँड्ने हुन्थ्यो होला। तर अब 3 वर्षपछि भेटेँ, अब यो सायद ज्ञान नभएर पनि हो। अब उसले केही उपचार विधिहरू अप्नायो तर अहिले पनि हिँड्न सक्दैन। हेर्नु 3 वर्ष भइसक्यो। यदि त्यस्तै बिरामी हामीले चाहिँ आजभन्दा 2 वर्ष अथवा हुने बित्तिकै या भएको 2-4 महिनापछि भेटाएको भए त्यो बिरामी छमछमी नाच्न सक्ने हुन्थ्यो कि। भनिसकेपछि हामीले जति चाँडो भेट्यौँ भने बिरामीहरूलाई, अहिले पनि त्यो बिरामीलाई हामीले सहयोग गर्न सक्छौँ। अहिले पनि अब सायद हामीले 2-4 महिना 6 महिना उपचार गऱ्यौँ भने ऊ सायद कसैको सहायता बिना ऊ अहिले पनि हिँड्न सक्ने हामी बनाउन सक्छौँ। तर दुःखको साथ हामीले के भन्नुपर्छ भन्दाखेरि अब सायद पहिला जस्तो चाहिँ बनाउन सकिँदैन, किन भन्दा ढिलो भयो।
हजुर। भनेपछि यो आफूलाई कुनै पनि समस्या छ भनेपछि एकचोटि अकुपन्चर विधिमा चाहिँ।
सुरुमा जस्तो चाइनामा कस्तो छ भन्दाखेरि सुरुमा चाइनिज मेडिसिनकोमा डक्टरकोमा जान्छन्, यहाँबाट हुँदैन है तिमी चाहिँ एलोप्याथकोमा जाऊ भने अनि बल्ल जान्छन् क्या।
हजुर। ए
हाम्रोमा चाहिँ जस्ट अपोजिट भइदियो, किनभने पहिला नेचुरल तरिकाले कुनै रोग निको पारौँ अनि त्यसपछि अरू विधिमा जाउँ भन्ने सोच त्यहाँ छ।
हजुर।
अब हाम्रोमा चाहिँ अलिकति त्यो म उनीहरूलाई दोष दिन्न, अब सायद पहुँच पनि त्यति छैन होइन, जहाँ पाए त्यही पाइँदैन पनि होइन, फेरि जनमानसमा यो नलेज पनि छैन, त्यसले गर्दा पनि यो भएको होला।
हजुर।
तर मेरो एउटा चाहना यही छ कि यस्ता विधिलाई चाहिँ चाहे त्यो आयुर्वेद होस् चाहे अकुपन्चर होस्, नेपालका हरेक मानिसहरूको पहुँचमा यो पुर्याउन सकौँ, मेरो एउटा ठुलो चाहना छ।
हजुर। टाइमको लागि धेरै धेरै धन्यवाद डाक्टर सर।
हस्, तपाईँलाई रातो पार्टीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर।
अकुपन्चर सम्बन्धी नेपाली जनमानसमा मेरो सूचना जाओस् होइन, त्यसको लागि फेरि एकचोटि धन्यवाद दिन चाहन्छु रातो पार्टीलाई।